यसरी सरसफाइ भइरहेको छ यतिखेर चाहिँ।
हर्क साम्पाङज्यूले चाहिँ किन चाहिँ यो अभियान राख्नुभयो भन्दाखेरि धरानलाई सुन्दर, स्वास्थ्य र सफा राख्नुको लागि चाहिँ यो अभियान राख्नुभएको हो। तपाईँ यो भानुचोकको मेन पोइन्ट छ नि, यो ट्याक्सी स्ट्यान्ड यो, त्यहाँ मात्रै पनि हामीले नसकेको, मैला त्यति साह्रो थियो।
हजुर हजुर है, हजुर
मधु, गुट्का होइन, पानपराग अनि चुरोटका ठुट्टा होइन, बढी छ, अनि प्लास्टिक जन्यहरू पनि छन्।
हजुर,
स्वतन्त्रबाट मेयर हर्क साम्पाङ मेयर साहब जब उहाँबाटै हो, हामी उहाँबाट प्रेरणा पाएर उहाँले देखाएको मार्गदर्शनलाई हामी फलोअप गरेर यो हाम्रो उहाँको मार्गनिर्देशनमै हामीले यो धरान स्वच्छ धरान भन्ने नाराको साथ हामी अगाडि बढेको छौँ सर।
सुरुवात वहीँबाट हो। ए हजुर हजुर हजुर।
हामी।
यो चाहिँ धरान उपमहानगरपालिकाको मुटु भानुचोक। तपाईँहरूलाई म यो देखाउन चाहन्छु। यो भानुचोक घन्टाघर नजिक चाहिँ यो स्वतन्त्र नागरिक समाजले हरेक बिहिबार यहाँ चाहिँ सरसफाइ कार्यक्रम गर्नुहुन्छ र आज पनि यहाँ चाहिँ सरसफाइ कार्यक्रम चलिरहेको छ। तपाईँहरू यतिखेर देख्न सक्नुहुन्छ र म उहाँहरूसँग केही जानकारी लिनेछु। उहाँहरूले चाहिँ किन यसरी सरसफाइ गर्नुहुन्छ, म उहाँहरूसँग केही कुराकानी गर्नेछु। धरानको मेन चोक भानुचोकमा यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ धमाधम सरसफाइ कार्यक्रम भइरहेको छ। धमाधम यहाँ चाहिँ यसरी सरसफाइ कार्यक्रम चलिरहेको छ, देख्न सक्नुहुन्छ। एकजना दिदी हुनुहुन्छ, उहाँ चाहिँ साडी लगाएर आज भानुचोक सरसफाइमा किन आउनुभयो होला? दिदी नमस्कार। हजुर, तपाईँ आज कहाँ कार्यक्रमतिर गएर आउनुभएको हो क्या यो सरसफाइमा चिटिक्क साडी लाएर?
नमस्कार। उहाँ बिहे थियो कि बाबु, अनि बिहे हेरेर आएको माथि, अनि यहाँ अस्ति बिहिबार पनि आएको थिएँ, अनि सरसफाइ भइसकेको थियो, अनि त्यतिकै फर्केर गएँ।
हजुर हजुर। ए हजुर। ए
आज चाहिँ सरसफाइ गर्नुपर्छ भनेर अनि बसेको।
ए हजुर चाहिँ कहाँदेखि आउनुभयो? हजुरको नाम चाहिँ के होला?
बगैँचा लाइन हो।
तपाईँको नाम?
पार्वती।
पार्वती। ए तपाईँ चाहिँ आज बिहे खान गएर यहाँ डाइरेक्ट आउनुभयो सरसफाइमा।
हजुर हजुर,
के लाग्छ यो यसरी सरसफाइ गरिराख्दा तपाईँलाई चाहिँ कस्तो हुन्छ?
राम्रो लाग्छ बाबु, हो राम्रो।
हो?
यस्तै सबैतिर होस् है, यहाँको मेयर राम्रो हुनुहुन्छ, यस्तै सरसफाइ हाम्रो नेपालभरि नै होस्, अझै राम्रो, खुसीको कुरा होइन, सरसफाइ होस् अझै राम्रो।
कसरी जानकारी पाउनुभयो तपाईँले चाहिँ यहाँ सरसफाइ हुन्छ भन्ने? यो चाहिँ के के अभियानमा हुनुहुन्छ कि?
अस्ति म 2-3 हप्तादेखि म यो सुनेको थिएँ कि यहाँ आउँदाखेरि पनि म सुन्थेँ यस्तो सरसफाइ गर्नुपर्छ, अनि छोराहरूलाई जाउँ सफाइ, बसेर के गर्नु, बसेर मोटाइँदैन, जाउँ सरसफाइ गर्नुपर्छ भनेर नि आएको।
हजुर हजुर। ए ए तपाईँले छोरा पनि ल्याउनु भएको छ कि?
दुईवटा छोरा आएको छ।
ए दुईवटा छोरा र तपाईँ आउनुभएको छ सरसफाइमा।
हजुर,
सरसफाइ गर्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेको छ।
हजुर हजुर,
ए अनि अब फेरि पछिल्लो बिहिबार हरेक बिहिबार हुन्छ होइन, फेरि पनि आउनुहुन्छ?
आउने आउने, आउँछु आउँछु बाबु, आउँछु आउँछु।
ए ल हस्, धन्यवाद। यसै क्रममा एकजना हुनुहुन्छ यहाँ समीर सर। सर नमस्कार। हजुर, सदा चाहिँ आज पनि हजुरहरू यहाँ सरसफाइ गर्न आउनुभएको छ।
नमस्कार नमस्कार। निरन्तर सर, हामी त
यो तपाईँहरूको कतिौँ पटक भइसक्यो सर यो अहिले लगभग के
अहिले हाम्रो 16-17 पुग्यो होला, अहिले 17 हप्ता हो सायद।
है? तपाईँहरू हरेक बिहिबार चाहिँ यो सरसफाइ भानुचोकमा आउनुहुन्छ तपाईँ?
सफाइ आउँछौँ अनि सुधारका कुराहरू पनि भइराखेकै छ होइन।
हजुर हजुर
अर्को कुरो, नयाँ कुरो चाहिँ के छ भने अब हामीले हरेक सार्वजनिक बसहरूमा चाहिँ कम्पलसरी तपाईँको डस्टबिन राख्नुपर्ने भनेर हामीले उर्दी गरेका छौँ।
हजुर। ए यो चाहिँ तपाईँहरूको कहिले निर्णय भएछ सर?
यो निर्णय तपाईँको आधिकारिक रूपमा हाम्रा नगर प्रमुखले यो आदेश आइसकेको छ।
ए अब चाहिँ यहाँ जस्तै यो बसहरू छ।
अब यो बसहरूमा हामीले तल इन्ट्री हुँदाखेरि नै र यता माथि हुँदाखेरि नै अब चाहिँ कसको चाहिँ बसहरूमा भनौँ न सार्वजनिक यातायातमा गार्बेज ब्यागहरू भयो, अब सानो सानो गाडीहरूसँग त्यो हुनु पर्यो होइन।
हजुर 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 हजुर।
र दोस्रो कुरो चाहिँ ठुलो ठुलो गाडीहरू बसहरूमा होइन हाइएस्टतिर चाहिँ तपाईँको के गर्नु पर्यो भन्दाखेरि यो डस्टबिन सानो राख्नै पर्ने, त्यो कम्पलसरी हामीले उर्जी गरेका छौँ। र अब यहाँको स्थानीयहरूको, यहाँका जति पनि लोकल ड्राइभरहरू छ, यहाँका स्थानीय यहाँका हाम्रो साथीहरूको चाहिँ एउटै मात्रै माग के थियो भने बाहिरबाट आउनेहरूले फोहोर गरिदिन्छ, हामी त हाम्रो ठाउँलाई हामीले सफा गर्नुपर्छ भन्ने कुरा त हामीले गरिरहेका छौँ भनिरहँदाखेरि त्यो परिणाम पनि त्यही देखियो।
हजुर। हजुर।
किनभने हिजोको समयमा हामीसँग 25-30 बोरा तपाईँको चाहिँ निस्किन्थ्यो फोहोर भने अहिले तपाईँको 2-3 बोरा निस्किन्छ भनेपछि धेरै सुधार आएको छ।
धेरै सुधार आएको भनिन्छ।
लगभग तपाईँको 20-30 अब पर्सेन्ट बाँकी छ होइन, अब 100% त अहिले नभनौँ होला होइन, त धेरै सुधार भइसकेको छ।
हजुर हजुर।
त्यही सुधार भएअनुसारको चाहिँ हामीले काम गरिरहेका छौँ र भइरहेको छ। अब लगभग चाँडै हुन्छ होला।
यहाँ तपाईँहरू चाहिँ बिहिबार बिहिबार कतिजनाको जनसङ्ख्यासम्मको उपस्थिति हुन्छ सर?
हामी यस्तो छ यहाँ अब हाम्रो यो स्वतन्त्र हो होइन, हामी चाहिँ तपाईँको इच्छुकहरू जो जति हुनुहुन्छ उहाँहरू आइहाल्नुहुन्छ।
हजुर।
र हाम्रो चाहिँ के छ भने यतिजनै भनेर हामी भन्दैनौँ, लगभग हामीहरू 30-40 जना 50 जना होइन, त्यसरी हामीहरू आउँछौँ क्या।
हजुर। हजुर हजुर। जस्तै आज चाहिँ हजुर भर्खरै कोका खोला पनि पुग्नुभयो, के हुँदैछ सर त्यहाँको जानकारी तेस्रो दिन?
कोका खोला भर्खर धुलै मैला होइन, हाम्रो अभियान हो। अब हामीले नसक गरी कसले गर्ने होइन, त्यो भएर नि अहिले कोका खोलाबाट तत्काल तपाईँको सक्ने बित्तिकै अहिले हामीहरू कहीँ नबसिकन सिधै यहाँ आएको अहिले
हजुर। ए त्यहाँबाट उहाँ चाहिँ पाइप बोकेर तपाईँहरू काम गरेर सिधै यहाँ आउनुभयो।
सिधै यहाँ।
ए अनि सर अब जुन तपाईँले धेरै सुधार भयो भन्नुभयो होइन, अब यो तपाईँहरूको निरन्तर रहने छ कि केही ब्रेक हुनेवाला छ यो सरसफाइ?
हजुर होइन, कहाँ ब्रेक त हुँदै हुँदैन नि, ब्रेक हुँदैन।
हजुर
यहाँ सुधारपछि हामी अरू अरू ठाउँमा पनि जान्छौँ, जस्तो धरानका चोकहरू अरू पनि छ, त्यो चोकहरूमा पनि हामी यो सचेतना अभियान सञ्चालन गर्छौँ।
हजुर।
यो रोकिनेवाला अभियान होइन, जब तक हामीहरूमा चेतना आउँदैन तब तक हामी गरि नै रहन्छौँ यो।
तपाईँले भन्ने जस्तै अब यो जुन गाडीमा पनि डस्टबिन राखिसकेपछि होइन, लगभग लगभग सुधार 100 पनि नभए पनि 95 त हुन्छ।
हो हो, एकदम एकदम
त्यसपछि यहाँ छोडेर तपाईँहरू अरू नयाँ ठाउँमा चाहिँ यसरी सरसफाइ गर्न चाहनुहुन्छ?
त्यही विभिन्न ठाउँमा जान्छौँ अनि कसरी फोहोर मैलाहरूलाई व्यवस्थापन गर्छौँ त्यसको बारेमा नि हामीहरू प्रशिक्षित गर्छौँ होइन। अनि कहाँ राख्ने, कसरी राख्ने, कुन ठाउँमा समस्या परेको छ त्यो बारेमा हामी त्यो तरिकाले जान्छौँ। अहिले विभिन्न ठाउँमा अहिले वडाहरूमा अहिले टिएलओहरूले पनि पुरै सफाइ अभियान सञ्चालन गरिरहेछ है, त्यो खुसीको कुरा हो।
ए
अब अहिले हिजोअस्ति मात्रै थुप्रैवटा वडाहरूमा चाहिँ अहिले टिएलओहरूले चाहिँ हरेक हप्ता के अरे महिनाको पहिलो हप्ता चाहिँ यसरी सरसफाइ गर्नुपर्छ, हाम्रो टोलमा हाम्रो चाहिँ चोकमा यसरी सफा गऱ्यौँ भने हाम्रो सफा हुन्छ भन्ने उहाँहरूले पनि कन्सेप्ट बुझेर यही अभियानको प्रभावले होला उहाँहरूले त्यसरी गरिरहनु भएको छ क्या।
हजुर हजुर। जस्तो यहाँ अब यो बस पार्कमा चाहिँ कस्ता व्यक्तिले चाहिँ फोहोर गर्छन् जस्तो लाग्छ तपाईँहरूलाई सर?
होइन
यहाँको स्थानीय व्यवसायीहरू कि यहाँ अन्य गाडी?
होइन यहाँ आउनेहरू मेन चाहिँ अब यो के गुट्का खैनी सैनी पानीको बोतल खाने होइन, स्न्याक्सहरू खाने फ्याँक्ने, बदामहरू खायो यत्तिकै फ्याँक्ने यस्तो छ नि त।
हजुर।
यो चाहिँ मान्छेमा एक त चेतनाको कमी हो, दोस्रो कुरा चाहिँ अटेरीपना पनि छ।
हो।
अब अटेरीपनाको एउटै उपाय भनेको चाहिँ के भन्दाखेरि चाहिँ दण्ड जरिमाना हो। अब अहिले हामीले उहाँहरूलाई सुध्रिने मौका दिइरहेका छौँ, भनिरहेका छौँ नगरौँ यसो नगरौँ, सफा गरौँ होइन, हामीले हाम्रो ठाउँलाई आफै सफा गरौँ भनिरहँदाखेरि उहाँहरूले सफा गर्नुहुन्न, उहाँहरू चाहिँ नि जता खायो त्यता फ्याँक्नुहुन्छ भने अब आउने दिनमा भनेको तपाईँको दण्ड जरिमाना, जस्तो अहिले हामीले तत्काल रोग दण्ड जरिमाना गर्ने भनेको चाहिँ अब यातायात व्यवसायीहरूले तपाईँको त्यसरी त्यो हाम्रो चाहिँ यातायात व्यवसाय साथीहरू जो जति हुनुहुन्छ उहाँहरूले आफ्नो गाडीमा गार्बेज ब्याग अथवा तपाईँको डस्टबिन छैन भने चाहिँ हामी कारवाही गर्ने भनेर हाम्रो अर्डर गइसकेको छ।
हजुर। हजुर। हजुर।
यो चाहिँ
जरिवाना हुन्छ तर कति हुन्छ यति भन्ने चाहिँ ठ्याक्कै छैन होला होइन?
हो, त्यो चाहिँ अब तपाईँको ट्राफिकको उयोमै पर्छ, तल हामीले गरिरहेको छौँ।
हजुर।
अब सुरुमै चेक हुन्छ तपाईँकोमा डस्टबिन छैन, तपाईँलाई मिडिया मार्फत पनि म भन्न चाहन्छु, तपाईँ यातायात व्यवसायी हुनुहुन्छ, सार्वजनिक यातायात सञ्चालन गरिरहनु भएको छ भने तपाईँको बसमा तपाईँको साधनमा चाहिँ के हुनु पर्यो भन्दाखेरि फोहोर राख्ने डस्टबिन हुनु पर्यो अथवा गार्बेज ब्याग भन्छ, एउटा चाहिँ नि प्लास्टिक राख्नु पर्यो।
हजुर।
यानि कि त्यहाँ तपाईँको यात्रा गर्ने सम्पूर्ण महानुभावहरूलाई तपाईँहरूले जानकारी गराउनु पर्यो कि फोहोर मैला गरेर बाहिर नफ्याँकिदिनु होला, यहाँ हामीसँग डस्टबिन छ यहीँ गरिदिनु होला भनेर चाहिँ भन्नु पऱ्यो क्या। अब त्यसो गरेको खण्डमा चाहिँ त्यो भयो।
ए
अनि अर्को कुरो चाहिँ के रहेछ भन्दा बाहिरबाट सामान मान्छेहरू ल्याएर आउने अनि कस्टमरहरूले खाएर त्यो गाडीतिर जताततै फ्याँकेको हुन्छ, त्यो यहाँ आएर झारिदिने, त्यो पनि गर्न पाइँदैन यहाँनिर।
हजुर।
त्यो पनि तपाईँहरूले बुझ्नु होला। त्यसो गर्नु भने तपाईँहरू दण्ड जरिमानाको भागीदार हुनुहुन्छ। यो कुरो हाम्रो चाहिँ नि नगर प्रमुख हर्क साम्पाङज्यूले उहाँले आदेश गरिसक्नु भएको छ। हामीले यो उहाँलाई पहिला पनि भनेको थियौँ, हामीले अभियान सञ्चालन गरिरहँदाखेरि विभिन्न पक्ष विपक्षहरूको र विभिन्न हामीलाई अभियान सञ्चालन गर्दाखेरि बाधा अडचन हुनसक्छ, असहयोग हुनसक्छ।
त्यस्ता व्यक्तिहरूलाई, त्यस्ता संस्थाहरू, त्यस्ता गर्नेलाई चाहिँ हामीले कारवाही पनि गर्नुपर्छ भन्दाखेरि त्यो कुरा भयो। अनि यहाँको व्यवसायीहरूले प्रायः जस्तो अहिले फोहोरहरू ल्याएर बाहिर फ्याँक्नुहुन्न क्या धेरै मान्छे।
ए उहाँहरू चाहिँ सुधारमा आइसक्नुभयो।
जस्तो अब यो पछाडि यो घन्टाघर पछाडिको हाम्रो त्यो जति पनि तपाईँको जुत्ताहरू अनि लुगाहरू उहाँहरूले सिलाउने उहाँहरू हुनुहुन्छ, जति रिपेयर गर्ने हुनुहुन्छ नि, उहाँहरूले तपाईँको 90% फोहोर कम गर्नुभएको छ क्या।
ए
मतलब फोहोर मैला आफै व्यवस्थापन गरेर लगेर जानुहुन्छ क्या, भनेको उहाँहरूमा सबैमा चेतना आइसकेको छ यो अभियानले।
ए ए अब जे भए पनि यो अभियान चाहिँ सफल भएकै जस्तो मानिन्छ होइन सर?
सफल त हुन्छ र बनाइन्छ, यसो हुनुपर्छ। सबै आम नागरिकको सहयोगले यो अभियान सञ्चालन भइरहेको छ र यो सफल हुन्छ यो कुनै पनि हालत।
हस्, thank you sir, हस् thank you जानकारी गराउनु भयो। दर्शकहरू, यतिखेर राम दाईले चाहिँ एक हातमा माइक एक हातमा झाडु। दाई नमस्ते हजुर।
नमस्ते नमस्ते।
आजको लगभग अब सकिन लाग्यो यो सरसफाइ के छ हजुर?
होइन छैन, भर्खर सुरु भयो।
भर्खर सुरु हो? ए तपाईँको के भयो, खुट्टा फ्र्याक्चर देख्छु त म।
मेरो त अस्ति खुट्टा ठोकिएर फ्र्याक्चर भइरहेछ।
ए यस्तो अवस्थामा पनि तपाईँ भानुचोकमा यसरी सरसफाइमा आउनुभएको छ?
होइन, श्रमदानमा जानु सकेको छैन अहिले, अनि घरमा रेस्ट गर्दा गर्दा है भयो।
हजुर हजुर
फेरि यहाँ त त्यति अब एक्सर्साइज गर्नु पर्दैन नि त, फिजिकल एक्सर्साइज त्यति वर्क हुँदैन, अनि यसो झाडु लाउनु त सकिन्छ नि भनेर आएको।
हजुर हजुर। ए
यो अस्ति होलीकै दिन, मेरो त होलीकै दिन एक्सिडेन्ट भएर
त्यही त, यस्तो अवस्था रहेछ तपाईँको, फ्र्याक्चर हो। ए अनि है अहिले ठिक हुँदैछ कि कस्तो के छ तपाईँको स्वास्थ्य स्थिति?
औँला झन्डै चुट्यो। झन् स्वेलिङ भइरहेछ, अनि एक्सरे गरेको छैन।
हजुर। ए
एक्सरे गर्नुपर्ने जस्तो भयो मेरो त।
ए
अनि अस्ति श्रमदान जाने दिन एक्सिडेन्ट भएर स्कुटी बाहिर घरमा निकाल्दाखेरि
ल हो र।
ए
बाटो बनाउँदै थियो कि स्कुटीभित्र लक भयो क्या खुट्टा, अनि स्कुटी हुत्तिएर गयो।
अहिले म पनि उ त्यहाँ उडा छ कि नालका सन्जडीलाई झारेँ ओढे ओढाले, अनि ऊ त्यहाँ जाने दिदी भन्दै थियो त त्यो नालका थिएछ, खुट्टा छोटो भयो कि लडेर हेरेको थिइनँ।
ए
अहिले त इन्डिकेटर पो गएको, इन्डिकेटर पछाडि फुटेछ।
ए
म पनि त्यस्तै भयो नि त। त्यो त म त कहीँ गएको छैन नि श्रमदानमा अहिले।
ए त्यही त तपाईँलाई, त्यही भएर तपाईँलाई नदेखिया रहेछ होइन त हजुर?
म त तपाईँ त उँभो पो हुनुहुन्छ रहेछ व्यस्त भन्दै थिएँ कि माथि
त्यो भएर अनि म रेस्टमा थिएँ, अनि आज अब यसो
ल है।
ए
अनि केही गर्नुभएको छैन ऊ हस्पिटल
अलिअलि भने दबाईहरू चाहिँ खाँदैछु, तर एक्सरे गरेको छुइनँ।
ए ए
गर्नुहोस् है।
अलिक दुख्नु पो थाल्यो, हिँडेर
अनि दाइ हजुर त नियमित यहाँनिर आउनुहुन्छ होइन हरेक बिहिबार, के छ दाइ सुरुभन्दा अलिकति केही परिवर्तन हुँदैछ कि के छ यो भानुचोकमा?
होइन, केही चेन्ज त आउँदैछ, के अलिक पहिलाभन्दा धेरै सुसूचित हुँदैछन्, तर त्यो चाहिँ इनफ चाहिँ होइन, किनभने अझै फोहोर देखिन्छ नि।
हजुर।
हुन्छ यो अस्ति होलीले पनि होला
कति पर्सेन्ट जति चाहिँ यो सुधार भयो केही छ हजुर?
होइन, एकदम झिनो छ, एकदम कम सुधार छ।
हो? अँ
सुधार नभएको होइन, हुँदैछ, तर 15 हप्ता आइरहँदाखेरि 15 हप्ता भनेको निकै हो होइन।
हो।
अनि यत्रो आउँदा पनि विशेष गरी यो वरिपरि व्यापार व्यवसाय गर्नेहरूमा त्यति साह्रो चेतना स्तर वृद्धि भइसकेको छैन होइन, हुँदैछ पहिलाभन्दा।
अँ
पहिला त असरल्ल फोहोर थिए होइन, अहिले कम्ती छ, तर अब यतिले मात्रै त पुग्दैन नि त होइन।
हजुर हजुर।
उहाँहरूमा चेतना आएर अरूले गऱ्यो भने पनि उहाँहरूले चाहिँ सम्झाउनु सक्ने हुनु पऱ्यो कि फेरि उहाँहरू पनि, जस्तो अहिले हामीले सम्झाइरहेको छौँ नि, त्यस्तो चाहिँ उहाँहरू हुनु पऱ्यो।
अँ
त्यस पछाडि वरिपरि सफा हुन्छ होइन।
अँ
बाँकी केही पर्यटकहरूले फ्यालिएका फोहोरहरू हाम्रो कर्मचारीहरूले फोहोर सफाइ गर्नु सक्छन् नि।
हजुर हजुर।
अहिले त पर्यटकहरूले पनि फ्याल्ने, अनि स्थानीय व्यापार व्यवसायीले सबैले फ्याल्ने, यातायात व्यवसायीले फ्याल्ने भनेपछि त अनि डुङ्गुर फोहोरको डुङ्गुर भइहाल्छ नि त होइन।
हो।
अनि हामीले गर्न खोजेको नै त्यही हो, सबैले अलिअलि अलिअलि गरेर एउटा चेतना स्तर वृद्धि भयो भने हामी सधैँभरि भानुचोक सफा गरेर हुँदैन नि त,
ए त्यही त तपाईँहरू त सधैँको लागि होइन यसो बाटो देखाउन तपाईँहरूले चाहिँ यो होइन अप्नाउनु भएको यो खालको चाहिँ विधि, अब उहाँहरूले चाहिँ यो बुझ्नुपर्ने खास गरी होइन, अब उहाँहरूले चाहिँ केही सुधार चाहिँ आउनुपर्छ होला कि कसो?
बाटो देखाउने मात्रै हो। हजुर, सुधार आउनुपर्छ। अब हामीले भन्दा पनि मैले भने नि, यहाँ व्यापार गर्ने, यहाँ माथि घर छ नि हो होइन, रेसिडेन्सी छ, उहाँहरूको आउनु पऱ्यो क्या, उहाँहरू निस्किनु पऱ्यो होइन।
हजुर हजुर हजुर। अँ
उहाँहरू जब आउनुहुन्छ नि तब हामीले चाहिँ ठाउँ छोड्दा हुन्छ।
हजुर।
उहाँहरू निस्किनुहुन्न, किनकि उहाँहरूको आँगन हो नि यो त होइन, उहाँहरूले पो सफा गर्ने हो त होइन।
हो त्यही त, फेरि उहाँहरूलाई पनि कस्तो लाग्छ भने यो गाडीले फोहोर गर्छ कि कस्तो फोहोरहरू भेटिन्छ यहाँ प्रायः जस्तो चाहिँ यो गाडीले पो फोहोर गर्ने हो कि?
अनि प्रायः चाहिँ मधु गुटखा होइन, पानपराग अनि चुरोटका ठुट्टा होइन बढी छ, अनि प्लास्टिक जन्यहरू पनि छन्, बोतलहरू।
हजुर हजुर। ए
त्यस्तो भएको कारणले गर्दाखेरि सबैले यातायात व्यवसायी होइन, यहाँ वरिपरि आसपासमा व्यापार व्यवसाय गर्ने सम्पूर्णले चाहिँ सुसूचित भइदियो भने त सफा गर्नु गाह्रो हुँदैन क्या।
हजुर। हो।
त्यस पछाडि भनेको मैले भने पर्यटकहरूले फालेको फोहोरहरू हाम्रा सफाइ कर्मचारीहरूले पनि सफा गर्नु सक्छन् नि त।
जस्तै अब यति धेरै सामाजिक सञ्जालमा अब उहाँहरूले पनि धरान आउने व्यक्तिहरूले पनि हेर्नु त हुँदो हो, डस्टबिन छ होइन, ठाउँ ठाउँमा छ होइन त दाइ? त्यहाँ त्यही त त्यो जुनैसुकै चिजहरूको पनि यसो गुड्काहरू खाए पनि डस्टबिनमा हाल्न सक्नुहुन्छ नि त उहाँहरूले त होइन त?
छ राखेछौँ, त्यहाँ राख्छ। हो, हामीले दिन खोजेको मेसेज त्यही हो, तपाईँले नखानु होइन खानुहोस् होइन, तर खाएको चिजहरू फोहोरहरू चाहिँ डस्टबिनमा लगेर राखिदिनुहोस् होइन भनेको नि त।
हो।
अब यहाँ खायो मैले यहीँ फालिदिएँ भने त होइन फोहोर भयो नि त, अनि त्यत्रो राखेको छ डस्टबिन, त्यसको मतलबै भएन।
हो।
त्यो भएको हुनाले त्यो सबै व्यक्तिलाई हामीले चाहिँ सुसूचित गर्नु खोजेको क्या। प्रत्येक व्यक्तिले जसले फोहोर गर्छ होइन, ऊ व्यक्ति चाहिँ उसको कारणले गर्दाखेरि, एउटा व्यक्तिको कारणले गर्दाखेरि फोहोर भइरहेछ भने होइन, फोहोर गर्नुहुन्न भनेर हामीले चेतना बाँडिदिएको मात्रै हो क्या।
हजुर। हजुर हजुर।
अब हामीले न उहाँलाई कारवाही गर्न सक्छौँ होइन, के गर्न सक्दैन नि, तर उहाँहरूलाई त सम्झाउनु त सकिन्छ नि।
हजुर। हो।
त्यो एउटा यो सबै वरिपरिको रेसिडेन्सी दोकान होइन, सबै मान्छे हामी जस्तै सम्झाउनु थाल्यो भने फोहोर गर्नेलाई होइन, कमसेकम सफा हुन्छ क्या।
हो।
तर यहाँनिर चाहिँ त्यस्तो काम चाहिँ भएन, बरु त्यो भन्नुको साटो ल्याएर फोहोर फाल्ने कामहरू देखिन्छ। प्लास्टिकमा ल्याएर गाडीमा आयो, प्लास्टिकमा भमिटको प्लास्टिकहरू भेटिँदैछ, तर अहिले त्यो चाहिँ भेटेको छैन है।
15 हप्ता।
3 हप्ता भयो, 3 हप्ता भयो हामीले त्यो चाहिँ भेटेको छैन मैले। नत्र भने यो छ नि रोड साइडमा त्यो गाडीमा हिँड्दा हिँड्दै प्लास्टिक झिक्यो अनि फालिदिने चलन थियो नि, त्यो चाहिँ कम्ती भइरहेछ, त्यो चाहिँ घट्यो।
हजुर हजुर। ए 15-16 हप्ता भयो तपाईँहरूले लगभग।
हजुर, 16, आज 15बाट 16 हप्तामा छ।
16 हप्तामा कतिको फरक पाउनुभयो आज चाहिँ दाइ?
त्यही त फरक भनेको एउटा त्यो भमिटको पोकाहरू छैन अहिले होइन, छैन।
त्यो भन् अँ अँ
अनि अरू भनेको त यहाँ व्यापारीहरूले, हाम्रा साथीहरू पनि आउँछ नि त, अनि बदम व्यापारीहरू अलिक सुसूचित भएको छन् अहिले।
अँ ए
अनि ग्राहकहरूलाई हामी पठाउँछौँ नि त छड्के, पठाउँदाखेरि खाएर फोहोर नफालिदिनुहोस् है, अहिले मार्छन् यहाँ सफाइ गर्नेहरूले भन्छन् त्यति चाहिँ हुँदैछ।
ए ए ए
तर त्यो एकजना मात्रै भएर भएन नि त, यहाँ जतिजना छ नि व्यापारी सबै चाहिँ मा चेतना स्तर वृद्धि हुनु पऱ्यो क्या।
हो
अनि उहाँहरूको व्यापार के अरे उहाँहरूले व्यापार गरेर फालेको फोहोरहरू नि त होइन, उहाँले बदम बेच्नुहुन्छ, उहाँले स्याउ बेच्नुहुन्छ, अनि सुन्तला बेच्नुहुन्छ, सुन्तलाको पोखरा फाल्छन् यहाँ, उहाँहरूले नै फाल्नुहुन्न है, फोहोर मैला भनिदियो भने त होइन सफाइ भइहाल्छ क्या।
हो
अब यहाँ त हजारौँले गरेको फोहोर चाहिँ एकजनाले उठाएर कहाँ साध्य हुन्छ हौ होइन, त्यो त संसारमा कहीँ पनि हुँदैन क्या।
ए हो हो हो
विदेशतिर पनि कहाँ सबै सफाइ कर्मचारीले सफा गर्छ गरेर साध्य हुँदैन नि, त्यहाँ त हरेक व्यक्ति सचेत हुन्छन् होइन, फोहोर फाल्दैनन् होइन, फोहोर फालिहालेर कारवाही हुन्छ।
हो हो
अनि अलिअलि भएको फोहोरहरू सफाइ कर्मचारीले सफा गर्ने हो।
हो
अब यहाँ त हाम्रो त हजारौँ दिनमा यहाँ हजारौँजना आउँदैन होइन, हजारौँजनाले आएर यहाँ फोहोर फाल्छ, अनि त्यो दुई चारजना सफाइ कर्मचारीले आएर त सफा गर्न सक्दैन क्या।
हो।
त्यो भएरले सफाइ कर्मचारी कम छन्, त्यो भएरले हामीले सबैले सफा गर्नुपर्छ भन्ने हो हाम्रो चाहिँ।
दाइ जस्तै तपाईँहरूको कतिजनाको टिम छ यहाँ, म्यानेज कसरी भइरहेछ यो चाहिँ सरसफाइमा?
यो चाहिँ अहिले हामीले स्वतन्त्र नारी समाज को तर्फबाट गर्दैछु। म स्वतन्त्र नारी समाजको प्रवक्ता पनि हो र यो सफाइ अभियानको म संयोजक पनि हो होइन।
हजुर। ए ए
अनि हाम्रो संयोजना भएछ, यति भन्ने हुँदैन, अब भ्याउँदा आउने हो, किनभने जति पनि आउनु भएको छ दिनभरि श्रम गरेर होइन आउनु भएको छ नि त, दिनभरि काहीँ न काहीँ जागिर गरेर होइन, व्यवसाय गरेर होइन आउने भएको हुनाले यति भन्ने हुँदैन, तर निकै नै आइराख्नु भएको छ अहिले।
भ्याउने जतिजना आउनुहुन्छ। हजुर। हजुर हजुर। कतिजनासम्म कममा र धेरमा कतिजनासम्म उपस्थित हुनुभएको छ?
धेरमा हाम्रो 30-35 जनासम्म आएको छन् एक दिनमा होइन, 35-40 जनासम्म।
हजुर।
अब कम्तीमा 10 जना 12 जना आइन्छ होइन, त्यति भए पनि हामीले कन्टिन्युटी चाहिँ दिइरहेको छौँ।
सम्म आइरहनु भएको छ। ए हस्, thank you दाइ, जानकारी गराउनु भयो।
ल धन्यवाद।
हस्।
यसको मूल जरा भनेको उहाँ नै हो। उहाँले जुन अभियान थाल्नु भएको थियो नि, यसलाई जीवित राख्नुको लागि चाहिँ हामीले उहाँ कोका खोला भयो, कपिधारा भयो, ओसो भयो, सबै श्रमदान गरेर पनि हामी हर हालतमा थाकेर भए पनि हाम्रो अहिले श्रमदाताहरू, हाम्रो सदस्यहरू छ नि स्वतन्त्र नागरिक समाजको, सबै आइरहेको छ। उहाँबाट पनि अहिले उहाँबाट गएर खटेर आएर पनि
कोकाबाट सिधै यहाँ आउनु भएको,
सिधै यहाँ आएको छ। किन भन्दाखेरि यो अभियान भनेको सुरुको हाम्रो हर्क साम्बाङको। त्यसै कारणले हर्क साम्बाङज्यूले चाहिँ किन चाहिँ यो अभियान राख्नुभयो भन्दाखेरि धरानलाई सुन्दर स्वास्थ्य र सफा राख्नुको लागि चाहिँ यो अभियान राख्नुभएको हो। प्रत्येक धरान नगरवासीको एउटा यो भानुचोक भनेको मुटु हो। किन यसलाई मात्रै हामीले फोकस गरेको छौँ भन्दाखेरि तपाईँको काठमाडौँबाट होस्, युकेबाट होस्, अस्ट्रेलियाबाट होस्, हङकङबाट होस्, झर्दाखेरि काठमाडौँको एयरपोर्टमा झर्छ, तर धरान आउँदाखेरि पहिला सुरु भानुचोकमा पाइला टेक्छ। त्यसै कारणले पाइला टेक्दाखेरि चाहिँ तपाईँको फोहोरहरू नदेखेको सफा होस्, एकदम सुन्दर होस् भनेर चाहिँ उहाँले अभियान थाल्नुभएको हो। अनि उहाँले मेयर पद जितिसक्नु भइसकेपछि उहाँले भ्याउने कुरो पनि आएन, यो त सबैलाई अब बुझ्ने कुरो बन्यो। यसलाई जीवित राख्नुको लागि चाहिँ अहिले हामी आजको दिन 16 हप्ता भयो र यसरी नै धरानलाई चाहिँ सफा राख्नुमा हामी मात्रै होइन, हामी मात्रै होइन, यहाँको सम्पूर्ण धरानवासीले पनि प्रत्येक घरबाट आफ्नो आफ्नो अगाडि अनि यस्तो अभियानमा चाहिँ उहाँहरूले चाहिँ एउटा सहयोगको रूपमा उहाँहरू अगाडि बढिदिनु भने धरान त्यत्तिकै सफा हुने हो।
दर्शकवृन्द, यो चाहिँ भानुचोकको बसपाराको यो चाहिँ 16 हप्ता भयो स्वतन्त्र नागरिक समाज मेयर साम्पाङज्यूको अभियानमा चाहिँ यस्तो भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। दर्शकहरू, यो चाहिँ घन्टाघर पछाडिपट्टि हो। यहाँ पनि आज चाहिँ यो साइडमा पनि उहाँहरू आएर चाहिँ यसरी सरसफाइ गर्ने काम भइरहेको छ। तपाईँहरूले यो पनि दृश्य देख्न सक्नुहुन्छ। राति 6:30 बजेदेखि उहाँहरूको लगभग सरसफाइ कार्यक्रम निरन्तर चल्छ। हाम्रो प्रसाद सर पनि पो आज त के हो हजुर?
गुड इभिनिङ सबैलाई।
हो, तपाईँ पनि चट्ट परेर आउनुभएछ हजुर सरसफाइमा।
यो धरानको हाम्रो भानुचोकको सफाइ अभियानबाट कोका टु सिधा यहाँ धरान भानुचोकतिर आइयो।
कोका पनि जानुभयो श्रमदानमा?
कोका बिहान 7 बजे गएको थियो सर।
ए, पाइप तान्न जानुभयो?
पाइप तान्यो, पाइप जोड्यो अनि अगाडि बढाएर फेरि सिधा यहाँ अहिले हाम्रो स्वतन्त्र नागरिकको अभियान हाम्रो हर बिहिवार भानुचोक बजार सफाइ अभियान चल्छ सर।
हजुर।
त्यसमा सिधा हिट गर्यो सर।
ए हजुर चाहिँ सुरुदेखि हुनुहुन्छ, कति हप्ता भयो तपाईँ चाहिँ है?
यो 16औँ हप्ता हो सर। 16 हप्तामा स्टार्ट हुँदाखेरि 2-3 हप्ता चल्दा चाहिँ यहाँ डस्टबिन चाहिँ 10-15 डस्टबिन भरेर पनि ओखाइ पखाइ हुन्थ्यो।
हजुर।
अहिले चाहिँ 16औँ हप्तामा चाहिँ सबै यहाँको पब्लिक, यहाँको हाम्रो व्यापार व्यवसायी साथीहरू जागरुक भएर सब भएर अहिले चाहिँ 3-4 डस्टबिन मात्रै भरिन थालेको छ।
ए
सायद लाग्छ अबको 2-3 हप्तामा चाहिँ सायद डस्टबिन एउटा मात्रै भरिन्छ कि दुःख पो लाग्छ कि जस्तो लाग्दैछ।
ए धेरै सुधार भइसक्यो।
बेरोजगार पो भयो होला जस्तो भयो, त्यस्तो भइरहेछ।
ए
हजुर,
तपाईँहरू चाहिँ है कतिजनाको टिम हुनुहुन्छ आज केही तपाईँहरूको?
यहाँ आज हामी 20-25 जना थियौँ होला।
हजुर
आज धेरै हाम्रो अभियान धेरैतिर बाटेछ नि त, खत्रीधारा यता यो कोका होइन, धेरैतिर बाटेर हामी चाहिँ यता कोका पार्टी पनि आइपुग्यो अहिले।
हजुर।
धेरैतिर हाम्रो अभियानहरू चाहिँ छरिएले गर्दाखेरि कहिलेकाहीँ अलिक कम हुन्छ, तर थोरै जति भए पनि कम्प्लिट गरेर नै ब्रेक गर्ने हो।
हजुर। ए
राति 11 नै किन नबजोस्, यो पुरा टास्क चाहिँ पुरा गरेर हामी ब्रेक गर्छौँ सर।
जुन आज चाहिँ घन्टाघरभन्दा पछाडि पहिले त उता मात्र हुन्थ्यो कि यो यता पनि हुन्थ्यो सर?
हजुर, होइन एकदम यो पुरै यो एरिया, यो घन्टाघर उता मेन बस स्टप होइन, यो घन्टाघर अगाडि पछाडि यता यो पुरै टेम्पो स्ट्यान्डतिर पुरै अलराउन्ड हो।
हो? हजुर।
त्यो दुईजनै किन नहोस् कम्प्लिट गरेर जाने नै हो। यो टास्कलाई चाहिँ कम्प्लिट गरेर हामी जान्छौँ सर।
के लाग्छ सर यसरी जुन यो सार्वजनिक स्थलमा होइन फोहोर यसरी चाहिँ सरसफाइ गरेर हिँडिराख्दा तपाईँहरूले होइन यो फोहोर गर्ने व्यक्तिहरूलाई चाहिँ के जान्छ तपाईँको यसो सल्लाह सुझाव सन्देशहरू?
हजुर हजुर, उहाँहरूलाई के भन्छु भने सफा बसौँ होइन, जति पनि फोहोर मैलाले हामीलाई रोग ज्यादा हामीलाई सङ्क्रमण गर्छ, अरूबाट सिकौँ होइन।
हजुर। हजुर।
वर्ष हुन्छ भने फोहोर नगरौँ, सफा गर्न सकिँदैन फोहोर नगरौँ होइन। अनि जति पनि तपाईँ हामीले गुटखा पान खैनी चुरोट बेर खान्छ भने त्यसलाई सही ठाउँमा डस्टबिन राखेको छ अहिले नगरपालिकाले होइन। हाम्रो मेयर साब आएपछि चाहिँ हर ठाउँमा डस्टबिन हामीले राखेको छौँ, त्यो डस्टबिनमा फालिदिनु हुन सबै बाहिरबाट आउने यात्रुहरू भयो होइन।
हजुर।
अनि जति पनि बजार भर्नको लागि बाहिरबाट आउनुहुन्छ उहाँहरूले त्यो सही डस्टबिनमा फालिदिनु होला भनेर यो तपाईँको मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु सर।
यो कसरी सुरुवात भयो सर यो चाहिँ सरसफाइ
यो सुरुवात जब हामी स्वतन्त्र नागरिक सुरु हो कि जब हाम्रो धरानमा स्वतन्त्रबाट मेयर हर्क साम्पाङ मेयर साहब जब उहाँबाटै हो, हामी उहाँबाट प्रेरणा पाएर उहाँले देखाएको मार्गदर्शनलाई हामी फलोअप गरेर यो हाम्रो उहाँको मार्गनिर्देशनमै हामीले यो धरान स्वच्छ धरान भन्ने नाराको साथ हामी अगाडि बढेको छौँ सर।
सुरुवात वहीँबाट हो? ए हजुर हजुर।
हामी
ए हस् सर, जानकारी गराउनु भयो, काम गर्दै हुनुहुन्थ्यो अलमल आएँ।
हजुर हजुर तपाईँको यो यहाँको जानकारी दिएर तपाईँको मिडिया मार्फत सबै आम मान्छेले पुऱ्याइदिनु तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु सर, र स्याल्युट पनि सर तपाईँहरूलाई।
Thank you. हस्, thank you. हस्, thank you. नमस्ते हजुर, यो कतिजनाको उपस्थिति हजुरले आज लिँदै हुनुहुन्थ्यो नि यो सरसफाइमा, कतिजनाको भयो हुनुभयो?
नमस्ते। आज
सबैजना थकित भएर उता कोकामा होइन, त्यस कारण तर कोकामा जानेहरू पनि बिचरा थाकेर हाम्रो जति पनि सदस्यहरू चाहिँ आइरहेको छ।
हजुर हजुर।
आज मिडियाको ग्रुपलाई पनि यहाँ मैले इन्क्लुडिङ गरेको छु क्या, तपाईँको नाम लेखेँ लेखिनँ मैले।
ठिक छ, ठिक छ, हुन्छ, ठिकै छ।
त्यो सहित तपाईँको 23 23जना भएको छ है, 23जना।
23 जनाको उपस्थिति हो है आज। कति 15 देखि 16औँ हप्ता कि कसो हो यो तपाईँहरूको सरसफाइ?
यो 16 हप्तामा आज यो हाम्रो हर्क साम्पाङ सरसफाइ अभियान स्वतन्त्र नागरिक समाजद्वारा सञ्चालन 16 हप्तामा प्रवेश। आज 16 हप्ता भयो।
हजुर।
यहाँ हामीले पहिला सुरुको दिनदेखि गर्दै आएको सँगखेरि अघि 16 हप्तामा आज पुगेको छ। अब यो अभियान भनेको हाम्रो हर्क साम्पाङज्यूको अभियान हो। यसलाई जीवित राख्नुको लागि चाहिँ हामी स्वतन्त्र नागरिक समाज हाम्रो जुन गठन भएको छ, यो स्वतन्त्र नागरिक समाजको पनि एउटा समूह, मतलब पार्ट पार्ट समूह होइन, एउटै हो।
हजुर हजुर। हो।
तर यसलाई निरन्तरता दिनुको लागि चाहिँ हामीले यो पार्टमा आएर चाहिँ यसलाई जीवित राख्नुको लागि चाहिँ रामप्रसाद राई, म मनकुमार राई, रामप्रसाद राई संयोजक है, म सचिव।
हजुर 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 हजुर।
यसमा चाहिँ हामीले हर समय जसरी भए पनि हामीले यसलाई चाहिँ जीवित राख्नुको लागि चाहिँ हामी दुईजना भए पनि हामी सफाइ अभियान गर्छौँ भनेर अठोट निर्णय लिएर चाहिँ हामीले गरिरहेको छौँ। किन भन्दाखेरि धरानलाई सुन्दर, स्वास्थ्य र सफा राख्नुको लागि मैले जुन गरेको छु नि, मेरो लागि होइन क्या, आम जनसमुदाय धरानमा बस्नेको लागि चाहिँ यो गरिएको हो।
हजुर हजुर हजुर।
किन भन्दाखेरि धरान एउटा भानुचोक भनेको मुटु हो। टाढो टाढो पर्यटकहरू है, फरेनर्सहरू आउँदाखेरि यहाँकै स्थानीय बासिन्दा पनि नेपाल अधिराज्यभरिका आउँदा पनि धरानमा घुम्न आउँदा त पाइला टेक्ने त भानुचोकमा हो नि त।
हो।
त्यसै कारणले यो भानुचोक चाहिँ सफा राखौँ। बिबिचको बाटोहरू त सबै सफा भइहाल्छ, त्यसैले यसलाई सफा राख्यो भनेदेखि चाहिँ धरान निकै सुन्दर हुन्छ भनेर चाहिँ मेसेज दिन चाहेको छौँ। अनि चेतना पनि हामीले फैलाएको छौँ। अहिले चाहिँ पहिलाको भन्दा चाहिँ धेरै सफा नै छ। त्यति बेलाको समयमा धेरै हामीलाई कठिन पर्थ्यो।
जस्तै तपाईँ चाहिँ कतिौँ हप्ता आइसक्नुभयो अहिलेसम्म चाहिँ?
म यसमा निटली म यहाँनिर लागि परेको 10 हप्ता भयो।
10 हप्ता भयो है।
6 हप्ता चाहिँ म बिरामीको कारणले आउनु सकिनँ त्यति बेला, किन भन्दाखेरि अलिकति शरीरलाई एलर्जी परेको थियो, त्यो कारणले म उपस्थित हुन सकिनँ। अनि यो त्यति बेला चाहिँ अरू हाम्रो साथीहरूलाई जिम्मेवारी थियो, अनि म आइसके पश्चात चाहिँ मैले सम्पूर्ण जिम्मेवारी लिएर चाहिँ अहिले लागि परेको छु।
त्यो जुन पहिलो दिन होइन तपाईँहरूले सुरुवात गर्नुभएको दिन र अहिलेमा कतिको फरक कतिको पाउनुहुन्छ दाइ तपाईँको विचारमा?
फरक त अहिले धेरै फरक छ। मैले अघि पनि भने है, सुरु गर्दाखेरि हामीले तपाईँको यो भानुचोकको मेन पोइन्ट छ नि, यो ट्याक्सी स्ट्यान्ड यो त्यहाँ मात्रै पनि हामीले नसकेको, मैला त्यति साह्रो थियो।
हजुर हजुर। है फोहोरहरू डङ्गुर।
अनि त्यहाँदेखि दोस्रो तेस्रो चौथो, त्यहाँदेखि छैटौँ पाँचौँ हुँदै त्यहाँदेखि गयो नि, त्यहाँदेखि चाहिँ अलिअलि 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 गर्दै उठ्दै गयो उठ्दै गयो, दसौँ हप्ता 11औँ हप्ता पुग्दाखेरि निकै नै फोहोर कम्ती भइसक्यो। जस्तै अहिले चाहिँ हामीले जुन सफा गर्दैछौँ नि, यो टर्लीमा हामीले उठाउँदाखेरि जस्तै यो कागजहरू हल्का हल्का मात्रै छ क्या तान्नु सक्ने, त्यति बेला त तपाईँको एक ट्र्याक्टर त तपाईँको त्यो हेभी के हो, हेभी खालको माटो जस्तो भएको त्यो फोहोर हुँदैन, त्यो प्लास्टिकमा डल्लो पारेर फ्याँकेको हुन्थ्यो क्या, त्यस्तो सामान हामीले उठाएको।
हजुर हजुर हजुर। माटो जामेर।
अनि अहिले चाहिँ तपाईँको जस्तै हल्का हल्का माथिबाट उठाएर अब धेरै चेतना फैलिएको छ है। यही चेतना फैलिनुको लागि चाहिँ हामीले यो अभियान गरेको,
हरेक हप्ता सरसफाइ पनि भएको कारणले पनि होला होइन त?
हरेक हप्ता सरसफाइ। अनि अर्को कुरो चेतना धेरै फैलियो क्या, सिक्नुभयो।
धेरै उहाँहरूले पनि सिक्नुभयो।
किन भन्दा
अब कति तपाईँहरूको निरन्तर हुन्छ कि केही ब्रेक हुन्छ यो?
होइन, यो त हामीले निरन्तर जाने हो। यो तपाईँको 10 वर्ष होस् 15 वर्ष होस्, अब यो भनेको हाम्रो एउटा संस्था गठन छ है। यो संस्थाले चाहिँ वर्षौँ वर्ष जति भ्याउँछ हामी यसलाई चाहिँ यो लागू गर्दै जाने, किनकि हाम्रो संस्था नै गठन छ, आधिकारिक रूपमा हाम्रो संस्था गठन भइसकेपछि
जे जति हुन्छ तपाईँहरूको संस्थाबाट होइन कतिजनाले भ्याउनुहुन्छ, तपाईँहरू उपस्थित हुनुहुन्छ, सरसफाइ गर्नु नै हुनेछ।
बस हामी गर्दै जाने। अब जस्तै हामीलाई दाताहरूले युकेबाट है, जस्तै अस्ति तेस्रो लिङ्गीहरूले पनि सहयोग गर्यो, अनि अरू युके फेरि युकेबाट हामीलाई जस्तै झाडु पन्जाहरू अनि के अरे मास्कहरू डस्टबिनहरू अहिले जो सहयोग गरिरहेको छ।
हजुर। ए हजुर।
अनि अझै पनि सहयोग गर्नुहुने जति पनि दाताहरू हुनुहुन्छ, मैले अस्ति पनि अब फोन नम्बर त्यहाँ छोडेको छु है, म मनकुमार राई है, बाङदेल एमके, जस्तै रामप्रसाद राई, हामी दुईसँग सम्पर्क राख्दाखेरि सोझै यहाँनिर भानुचोकमा सरसफाइ अभियानको सामानहरू हामीले प्राप्त गर्न सक्छौँ।
हजुर। तपाईँहरूको विकल्प अब योभन्दा अन्य ठाउँमा पनि सरसफाइ गर्नुहुन्छ कि मात्र यो भानुचोक आसपासमा मात्र?
होइन, हाम्रो छ यो भानुचोकलाई चाहिँ हामीले सफाइ एकदम neat and clean city, green city बनाइसकिसकेपछि, सबैको चेतना फैलिसकेपछि, जस्तै हामीले माथि फुस्रे 0 पोइन्ट भयो अघि, जहाँ अलिकति ज्यादा फोहोर हुन्छ त्यो जग्गालाई हामीले फोकस गरेर चाहिँ हामी निरन्तरता हामी दिनेछौँ क्या।
हजुर।
जस्तै शक्तिपीठहरू भयो है, हो त्यस्तो जग्गामा चाहिँ हामी चाहिँ मान्छेले ज्यादा फोहोर जहाँनिर गर्छ है, धरानलाई दूषित बनाउने जहाँनिर फोहोरहरूको डङ्गुर हुन्छ त्यो स्थानमा चाहिँ हामी चाहिँ जो सरसफाइ अभियान यो यहाँ यो पश्चात पनि हामी यो बिहिबारको अभियानलाई चाहिँ हामी निरन्तरता दिन्छौँ है। अरू जग्गा चाहिँ हामी अरू बार हामी राख्ने हाम्रो योजना टाइम दिँदैन।
अरू बारमा तपाईँहरूले टाइम दिन कोसिस गर्नुहुन्छ। हस्, जानकारी गराउनु धन्यवाद हजुर।
हस् हस् हस्, thank you.
हस्, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ भर्खरै सरसफाइ भइरहेको थियो र लगभग लगभग सकिन लागेको छ। यतिखेर उहाँहरू यसरी सरसफाइ कार्यक्रम अभियानमा जुट्नु भएको छ र धमाधम सरसफाइ कार्यक्रम सकेर यहाँ चाहिँ भानुचोकमा पनि अहिले उहाँहरूले चाहिँ सरसफाइ गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यो मूर्तिमा पनि यसरी सरसफाइ भइरहेको छ। यतिखेर चाहिँ माथि गेट खोलेर उहाँहरू चाहिँ माथि नै अहिले चाहिँ सरसफाइको लागि माथि चढ्नु भएको छ। एकजना बिर्जु चाहिँ यहाँ झाडु बोकेर सरसफाइ गर्दै हुनुहुन्छ।